प्यालेस्टिनीहरूको सहर गाजाको आकाशबाट निरन्तर बम बर्सिरहेको छ। इजरायली विमानबाट खसालिएको बमले बुधबार मात्रै 91 जनाको ज्यान लिएको छ। यसरी मारिएका मध्ये 77 जना भोकले तडपिरहेकाहरू थिए। केही खाना पाउने आशमा राहत बोकेको ट्रकतिर जाँदै गरेका 51 जना पनि बाटैमा मारिएका छन्। इजरायलको पछिल्लो आक्रमणमा परी थप 648 जना घाइते भएका छन्। यीमध्ये केहीको अवस्था चिन्ताजनक रहेको अल जजिराले लेखेको छ। एकातिर इजरायली आक्रमण, अर्कातिर गाजावासी भोकमरी र कुपोषणको समेत शिकार भइरहेका छन्। हालसालै भोक र कुपोषणका कारण 7 जनाको मृत्यु भएको छ। यो सँगै सन् 2023 को अक्टोबरदेखि हालसम्म भोकमरीबाट मृत्यु हुनेको सङ्ख्या 154 पुगेको छ, जसमा 89 जना बालबालिका छन्। गाजामा इजरायली आक्रमणमा परी अहिलेसम्म 60,138 जनाको मृत्यु भइसकेको छ भने 1,46,269 जना घाइते भएका छन्। सन् 2023 अक्टोबर 7मा हमासले गरेको आक्रमणमा इजरायलतर्फ 10 नेपाली विद्यार्थीसहित करिब 1139 मानिस मारिएका थिए। यो घटनामा हमासले एक नेपालीसहित 200 भन्दा बढीलाई बन्दी बनाएको थियो। त्यसपछि नै इजरायलले हमासलाई समाप्त पार्ने कसम खाँदै युद्धको घोषणा गरेको थियो। तर हमास सिद्ध्याउने भनेर सुरु भएको युद्धले गाजामा हजारौं सर्वसाधारणको जीवनलीला समाप्त गरिसकेको छ। गाजा क्षेत्र 100 वर्षमा पनि पूर्ण रूपमा पुनर्निर्माण हुन नसक्ने गरी ध्वस्त भएको छ। तर यस बेलासम्म चुपचाप बसेका कतिपय देशले अहिले आएर बल्ल प्यालेस्टाइनलाई देशको मान्यता दिने बताउन थालेका छन्। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले आउँदो सेप्टेम्बरमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा आफ्नो देशले प्यालेस्टिनी राज्यलाई मान्यता दिने बताएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले पनि सेप्टेम्बरमा प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने योजना सार्वजनिक गरेका छन्। स्पेन, आयरल्यान्ड, नर्वे र स्लोभेनिया जस्ता युरोपेली देशले भने सन् 2024मै प्यालेस्टाइनलाई राज्यका रूपमा मान्यता दिएका थिए। Malta, Portugal, Armenia, Jamaica, Barbados, Trinidad र टोबागो र बहामासले पनि हालै मात्र प्यालेस्टाइनलाई देशको मान्यता दिएका छन्। यी सबै देशले मल्टी स्टेट समाधानको आवश्यकतासँग जोडेर व्याख्या गरेका छन्। गाजामा ठूलो क्षति भइसकेपछि मात्रै यी देशले प्यालेस्टाइनलाई मान्यता दिने निर्णय गरेका हुन्, जुन ढिलाइलाई धेरैले आलोचना गरेका छन्। पहिलो कुरा, धेरै देशहरूले मान्यता दिनका लागि यत्रो ठूलो मानवीय र राजनीतिक क्षति भइसकेपछि मात्रै कदम चालेको देखिन्छ। यसबाट मानवीय संवेदनशीलता र कूटनीतिक निर्णयप्रति समयमै सक्रियता नदेखाएकोमा प्रश्न उठ्छ। विश्लेषकहरूका अनुसार मान्यता र न्यायका पक्षमा उनीहरूको साँच्चीकै प्रतिबद्धता हुन्थ्यो भने द्विराज्य समाधानका लागि अझ पहिल्यै निर्णायक पहल र दबाब दिने तरिका अपनाउनु पर्थ्यो। दोस्रो, कतिपय देशहरूको यो कदमसँग कूटनीतिक स्वार्थ र क्षेत्रीय सन्तुलन कायम राख्ने रणनीति पनि जोडिएको देखिन्छ। यसले मानवीय पक्षभन्दा बढी राजनीतिक हितलाई प्राथमिकता दिएको आरोप लगाउन सकिन्छ। तेस्रो, प्यालेस्टाइनको मान्यता प्राप्त भए पनि वास्तविक समस्याहरू जस्तै कब्जा, विस्थापन, आर्थिक सङ्कट र सुरक्षा जोखिम अझै समाधान भएको छैन। त्यसैले कागजी मान्यता वा घोषणापत्र पर्याप्त नहुने जानकारहरूको भनाइ छ। व्यवहारमा स्थायी शान्ति र न्याय सुनिश्चित गर्न थप ठोस कदम चालिएको देखिँदैन।
शिलापत्र।